स्वागत छ। च्याटजीपीटी जस्ता प्रविधिले हामीसँग जसरी कुरा गर्छन् नि, कहिलेकाहीँ त साँच्चै अचम्म लाग्छ, मानौ त्यसले बुझेरै भनेको जस्तो।
हो नि, तर पर्दा पछाडि त गणित, तथ्याङ्क अनि कोडको ठूलो खेल चलिरहेको हुन्छ।
हो, ठ्याक्कै। यो जादु होइन भन्छन्, बरु इन्जिनियरिङ हो। आज हामी यिनै लार्ज ल्याङ्ग्वेज मोडल्स, मतलब एलएलएम्स, अनि खास गरी जीपीटी मोडेलले कसरी काम गर्छ भन्ने बारे अलिक गहिरिएर हेर्दैछौँ।
हाम्रो आधार पनि एउटा विस्तृत प्राविधिक भिडियो विश्लेषण नै छ।
हो, र हाम्रो लक्ष्य चाहिँ एलएलएमले हाम्रो कुरा, मतलब इनपुट, कसरी लिन्छ अनि त्यसलाई कसरी प्रोसेस गरेर मान्छेले भने जस्तै सुनिने जवाफ दिन्छ भन्ने मुख्य कुराहरू सरल तरिकाले बुझ्नु हो।
जीपीटीको नाममै यसको काम लुकेको छ भनिन्छ नि, जीपीटी।
हो त, जी भन्जे जेनेरेटिभ, होइन, उत्पादक।
एकदम। यसले नयाँ कुरा, नयाँ वाक्य बनाउँछ, सर्च इन्जिनले जस्तो पुरानै जानकारी देखाउने मात्र होइन।
अनि पी चाहिँ प्री ट्रेन्ड, पूर्व प्रशिक्षित।
हो, मतलब यसलाई पहिल्यै इन्टरनेटको टेक्स्ट, किताबहरू, यस्तो खर्बौं शब्द भएको डाटामा तालिम दिएको हुन्छ। त्यसैबाट भाषाको प्याटर्न, ज्ञान सिक्छ।
अनि अन्तिममा टी, ट्रान्सफर्मर। यो त झन महत्त्वपूर्ण सुनिन्छ नि।
यो त मुटु नै हो भन्दा हुन्छ एलएलएमको। गुगलको त्यो "Attention is all you need" भन्ने पेपरमा आधारित आर्किटेक्चर हो यो। यसैले भाषा बुझ्न र जेनेरेट गर्न पहिलेभन्दा धेरै सजिलो बनाइदियो।
भनेपछि खासमा यिनीहरूले गर्ने भनेको चाहिँ अर्को शब्द कुन आउँछ भनेर अनुमान लगाउने मात्र हो।
हो, मूलत त्यही हो। हामीले दिएको इनपुटको आधारमा अर्को सम्भावित शब्द वा टोकन के हुन्छ भनेर अनुमान लगाउने, त्यसलाई इनपुटमा जोड्ने अनि फेरि अर्को अनुमान लगाउने, यो क्रम चलिरहन्छ।
ए, रमाइलो रहेछ। त्यसो भए मैले केही टाइप गरेँ, मानौ आज मौसम कस्तो छ, मोडेलले यसलाई कसरी बुझ्छ त? यो त शब्दै शब्द मात्रै हो नि कम्प्युटरको लागि।
राम्रो प्रश्न। कम्प्युटरले सिधै शब्द त बुझ्दैन, उसले बुझ्ने त नम्बर हो। त्यसैले पहिलो काम हुन्छ टोकनाइजेसन।
टोकनाइजेसन भनेको?
भनेको तपाईँको त्यो वाक्य "आज मौसम कस्तो छ" लाई साना साना टुक्रामा भाँच्ने। जस्तै "आज मौसम कस्तो छ डट" यस्तो। अनि हरेक टुक्रा, मतलब टोकनलाई एउटा फिक्स नम्बर दिन्छ।
ए, नम्बरमा बदल्ने। तर नम्बर मात्रले त अर्थ दिँदैन होला नि। आजको नम्बर र मौसमको नम्बरले के सम्बन्ध देखाउँछ र?
ठिक कुरा हो, नम्बर मात्रले अर्थ बोक्दैन। त्यसैले अर्को चरण आउँछ, भेक्टर एम्बेडिङ्स।
भेक्टर एम्बेडिङ्स, अलि जटिल सुन्यो।
अलिकति, तर सजिलो भाषामा भन्दा हरेक टोकन नम्बरलाई एउटा लामो बहुआयामी नम्बरको सूची, मतलब भेक्टरमा परिणत गरिन्छ। यो भेक्टरले चाहिँ त्यो शब्दको अर्थ र अरू शब्दसँगको सम्बन्धलाई गणितीय रूपमा देखाउँछ।
जस्तो? उदाहरण दिनु न।
जस्तो कि राजाबाट पुरुष घटाएर महिला जोड्दा रानीसँग मिल्दोजुल्दो भेक्टर आउने जस्तो। यसले शब्दहरूको सेमान्टिक अर्थ, भित्री माना समात्छ।
ए है, नम्बरबाट अर्थपूर्ण भेक्टर बन्ने भयो। तर वाक्यमा त शब्दको क्रम पनि महत्त्वपूर्ण हुन्छ नि, होइन र? कुकुरले बिरालोलाई टोक्यो र बिरालोले कुकुरलाई टोक्यो त आकाश पाताल फरक भयो।
एकदम सही, क्रम त नभई हुँदैन। त्यसैले अर्को चरण छ पोजिसनल इन्कोडिङ।
पोजिसनल एन्कोडिङ, यसले के गर्छ?
यसले चाहिँ हरेक शब्दको भेक्टर एम्बेडिङमा त्यो शब्द वाक्यको कतिौँ स्थानमा छ भन्ने जानकारी पनि गणितीय रूपमै थपिदिन्छ। अब बल्ल मोडलसँग अर्थ र क्रम दुवैको जानकारी भएको भेक्टर हुन्छ।
वाह, भनेपछि अब मोडलसँग अर्थ र क्रम दुवै थाहा पाउने भेक्टर भयो। अब यसले कसरी थाहा पाउँछ कि कुन शब्द बढी महत्त्वपूर्ण छ? लामो वाक्यमा त धेरै शब्द हुन्छन् नि।
हो, यहाँनिर आउँछ ट्रान्सफर्मरको सबैभन्दा ठूलो आविष्कार, अटेन्सन मेकानिजम, ध्यान दिने संयन्त्र।
अटेन्सन, ध्यान।
अँ अँ यसले मोडेललाई इनपुट वाक्यको कुन कुन भागमा बढी ध्यान दिने भनेर छुट्याउन मद्दत गर्छ, सबै शब्दलाई बराबर महत्त्व नदिने।
कसरी?
एउटा हुन्छ सेल्फ अटेन्सन। यसले वाक्यभित्रैका शब्दहरूलाई एकअर्कासँग दाँच्छ अनि कुन शब्द कुनसँग बढी सम्बन्धित छ भनेर हेर्छ। जस्तै म ब्याङ्कमा गएँ भन्दा गएसँग ब्याङ्कको सम्बन्धले त्यो वित्तीय संस्था हो भन्ने बुझाउँछ, नदी किनार होइन।
ए, सन्दर्भ अनुसार अर्थ बुझ्न मद्दत गर्ने भयो। अनि त्यो मल्टी हेड अटेन्सन भन्ने पनि सुनिन्छ नि?
हो, मल्टिहेड एटेन्सनले के गर्छ भने यो सेल्फ एटेन्सनको प्रक्रियालाई एकै पटक धेरै टाउका, हेड्सले, मतलब धेरै फरक फरक कोणबाट हेर्छ, समानान्तर रूपमा।
धेरै कोणबाट? किन?
ताकि वाक्यको विभिन्न खाले सम्बन्धहरू, विभिन्न अर्थका पत्रहरू एकैचोटि समात्न सकोस्। एउटाले व्याकरणिक सम्बन्ध हेर्ला, अर्कोले अर्थगत। यसले गर्दा झन गहिरो र फराकिलो बुझाइ बन्छ। त्यसैले ट्रान्सफर्मर यति शक्तिशाली छ।
ए, कुरा त गहिरो रहेछ। ल, यो त्यही सबै प्रशोधनपछि अब जवाफ कसरी बन्छ त? डिकोडर अर्को शब्द कसरी छान्छ मोडेलले?
त्यो प्रशोधित जानकारीको आधारमा डिकोडरले अब आउन सक्ने सम्भावित शब्दहरूको एउटा सूची बनाउँछ र हरेक शब्दको सम्भावना कति छ भनेर निकाल्छ। यो लिनियर लेयरले गर्छ।
सम्भावना।
हो, प्रोबेबिलिटी। अनि त्यसपछि सफ्टम्याक्स भन्ने फङ्सनले प्राय सबैभन्दा बढी सम्भावना भएको शब्दलाई अर्को शब्दको रूपमा छान्छ।
प्राय।
कहिलेकाहीँ अरू पनि छान्छ। कहिलेकाहीँ त अलि नसोचेको जवाफ पनि दिन्छ नि एलएलएमले।
हो, त्यो चाहिँ टेम्परेचर भन्ने एउटा सेटिङले कन्ट्रोल गर्छ। टेम्परेचर कम राख्यो भने मोडलले सधैँ सबैभन्दा बढी सम्भावना भएकै शब्द छान्छ। जवाफ अलि अनुमान गर्न सकिने खालको सुरक्षित हुन्छ।
अनि बढी राख्यो भने?
टेम्परेचर बढायो भने अलि कम सम्भावना भएका शब्दहरू पनि छानिने चान्स बढ्छ। यसले गर्दा जवाफ अलि रचनात्मक, फरक, कहिलेकाहीँ अचम्मको पनि आउन सक्छ।
ए, रमाइलो रहेछ त्यो त।
अनि यो प्रक्रिया एक एक शब्द गर्दै दोहोरिन्छ, होइन? जबसम्म पुरा जवाफ बन्दैन।
हो, ठ्याक्कै। एउटा टोकन छान्छ, त्यसलाई इनपुटमा थप्छ अनि फेरि अर्को टोकनको सम्भावना निकाल्छ। वाक्य नसकिएसम्म वा एउटा निश्चित लम्बाइ नपुगेसम्म यो चलिरहन्छ।
भनेपछि छुटकरीमा भन्दाखेरि हामीले सामान्य कुरा गरे जस्तो लाग्ने यो प्रक्रियाभित्र त कति धेरै चरणहरू रहेछन्। शब्दलाई नम्बर बनाउने टोकनाइजेसन, नम्बरलाई अर्थ दिने भेक्टर बनाउने एम्बेडिङ्स, भेक्टरमा क्रमको जानकारी थप्ने पोजिसनल एन्कोडिङ, कुन शब्द महत्त्वपूर्ण भनेर ध्यान दिने अटेन्सन, अनि बल्ल अर्को शब्द अनुमान गरेर छान्ने सफ्टम्याक्स।
एकदम। र हरेक चरणमा एकदमै जटिल गणित र धेरै कम्प्युटिङ पावर चाहिन्छ। यो प्रक्रिया बुझ्दा हामीलाई यी मोडलहरू कति शक्तिशाली छन् र यिनका सीमाहरू के हुन् भन्ने थाहा हुन्छ। यो आफै सोच्ने दिमाग होइन, तर एकदमै शक्तिशाली प्याटर्न मिलाउने मसिन हो।
साँच्चै रोचक। यो सबै बुझेपछि एउटा कुरा सोच्न मन लाग्यो। हामीले जसरी यी मोडलहरू कसरी सोच्छन्, मतलब गणना गर्छन् भनेर बुझ्दै जान्छौँ, यसले भविष्यमा हामी यिनीहरूसँग कसरी व्यवहार गर्छौँ, यिनीहरूलाई कति विश्वास गर्छौँ अनि यिनीहरूबाट के कस्ता नयाँ सम्भावनाहरू खुल्लान् भन्ने कुरालाई कसरी असर गर्ला? यो आफैमा एउटा गहिरो प्रश्न हो नि, होइन र?
हो, एकदमै। यो प्रविधिले हाम्रो भविष्यलाई कसरी आकार दिन्छ भन्ने कुरा यिनै प्राविधिक पक्षहरूको बुझाइमा पनि धेरै हदसम्म निर्भर गर्छ।